त्यो सनराइजको खिचौँ न के हो?
हेलो हेलो केटा हो, बल्ल घाम परेर हामी चाहिँ चुलीमा आइसकेछौँ है। देख्न सक्नुहुन्छ हाम्रो यो देखिने चाहिँ नबी गाउँ, यतापट्टि चाहिँ सेलपाखे गाउँ, हाम्रो चाहिँ उत्तर गङ्गा सिधा भन्छ। अनि त्यता देखिने
मेरो भाइले पनि सुन्नु होला ल, यहाँ युट्युब लाइभमा गइरहेछ। सुरज भ्लग प्लिज एउटा मिठो शब्द जाओस् न। तिमीले त ऊ सायरी पनि बोल्दै थियौ त।
फुल त दियौ प्रिया,
डिस्टर्ब हान्न आएको छ।
यार मलाई के म
ए फुल भन्दैछ ल, बोल्नु है।
फुल त दियौ प्रिया पातै नभएको, फुल त दियौ प्रिया पातै नभएको।
दानपिलेको
अँ कन्टिन्यू गर्नु है मुला। फुल त दियो प्रिया बाटै नभएको,
हामी चाहिँ अहिले ठ्याक्कै अब माथि आइसक्यौँ।
खोइ त भाइ, तिम्रो त त्यो उनै भन त यार,
म्या मुला सायरी भनेर भनेको त त्यत्तिकै
ए मुस्कान त दियो प्रिया अगाडिको बेला दाँतै नभएको।
दाँतै नभएको। ओ वा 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 वा,
कि कसो दाइ?
दामी दामी।
बेठिक कुरा एकदमै।
यो पुरै काले काला भैया हप्सी जस्तो देखिन्छ त।
यहाँ हाम्रो जस्तो महँगो मोबाइल भन्नु पर्यो, यस्तो क्लियरमा 8K खिच्ने टक्क।
क्लियर देखिन्छ होइन? उही उमा के सिरिम सिरिम भयो त दाइ।
बेसी भएन त यार भन्छ उसलाई।
ए दाइ म कस्तो देखिरहेको छु भन्नु न।
So beautiful, so cute, so lovely.
तन्ना व्यापारी जस्तो देखिन्छ के हो?
फाइनली हामी चाहिँ अहिले ठ्याक्कै गोर्जुरे भन्दा अलिक तल छौँ।
हाम्रो बोजू आइराख्नु भएको छ ल।
एउटा बोजहरू
बाट कसैलाई यसो
उहाँ चाहिँ दाइ युट्युबलाई बसिरहनु भएको छ।
राइट गाइस, हामी चाहिँ यो एक दिनको ट्रेकिङको डोडामा छौँ।
सबिन भाइ, मेरो भाइ रोक न रोक।
हामी बुकीतिर जाँदै हो। ढोरपाटन यहाँबाट देखिने टप ठाउँमा जाँदैछौँ। त्यहाँबाट के के देखिन्छ यहाँहरूलाई पक्कै पनि देखाउनेछौँ। यता गरौँ न।
मैले गरिरहेको छु क्या, त्यो छोडिनु, मैले गरिरहेको छु।
सो मैले उसले लाइभ गरिरहेको छु, सरी गाइस। त्यही हो, हामी एक दिनको ट्रेकिङमा छौँ। बब्बाल सो ढोरपाटनको टप ठाउँमा जाँदैछौँ होइन। अब कस्तो देखिन्छ भन्ने कुरा त यहीँबाट देखिसक्नु भएको छ। सो भिडियोलाई फलो गर्दै जानु होइन, लास्टसम्म हेरिदिनु भयो भने आज के के हुन्छ अनि कतिको रमाइलो हुन्छ, कस्तो खालको ठाउँमा जान्छौँ, ढोरपाटन कस्तो देखिँदो रहेछ, त्यहाँबाट जति हाम्रो आँखा के अरे मोबाइलले क्याप्चर गर्छ नि के पनि राम्रो छैन कि। सो आँखाले क्याप्चर, आँखा जतिको राम्रो मोबाइल त कुनै हुनै सक्दैन, आँखा जतिको राम्रो क्यामेरा कुनै हुनै सक्दैन होइन। जति पनि राम्रो देखिरहेको छौँ नि त्यो तपाईँहरूले देख्नु भएको छैन कि हाम्रो क्यामेराले देखाउन सकेको छैन। सो होइन, तपाईँहरू आफै आएर हेर्नुभयो भने थाहा हुन्छ कि कतिको राम्रो, कतिको सुन्दर साँच्चै ढोरपाटन वा कस्तो बगाल देखेको छ होइन। त्यो त अब हामीले वर्णन गर्न सक्दैनौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, हामीले कतिको रमाइलो हुन्छ, कताबाट जान्छौँ कताबाट झर्छौँ। तपाईँहरूले पनि यही ट्रेकलाई फलो गरेर आउनुभयो भने सर्वमाथिसम्म पुग्न सक्नुहुन्छ। ढोरपाटन सबैभन्दा टप ठाउँ नै हो त्यो। कतिको हाइटमा छ अहिले हामी गएर हेरेर तपाईँहरूले भन्छौँ होइन। खासै थाहा छैन कि त्यहाँको हाइट कति छ भन्ने कुराहरू। उता पिस प्याटर्न अनि यो देउराली उत्तर गङ्गा अनि उहाँ माथि चाहिँ सिर्जीगाउँ भयो। हाम्रो गाउँ चाहिँ पारी नबी चाहिँ मेरो गाउँ खोलाभन्दा पारीको खोलावारीको यो चाहिँ ढालेन भ्लग यानि कि यही युट्युबरको गाउँ चाहिँ यो भयो। सो हामी चाहिँ यही स्यालपाखे हो यो।
सेलपाखे
सो हामी चाहिँ यही स्यालपाखेको टप ठाउँ, ढोरपाटनको टप हो, तर स्यालपाखेको के अरे टुप्पोमा छ। ठेट चाहिँ स्यालपाखे भयो, टुप्पो चाहिँ के अरे माथि। त्यो ठाउँको नाम चाहिँ के भन्छ माथि?
गर्जुरे।
गोर्जुरे। हामी चाहिँ ठ्याक्कै गोर्जुरे भन्ने ठाउँमा आएको छौँ। सो खानेहरू रहेछ यहाँ, एकदम रमाइलो, एकदम खुसी, मन प्रफुल्ल भएको छ। सो तपाईँहरूले पनि भिडियोहरू चाहिँ इन्जोय गर्नुहुन्छ होला भन्ने आशा छ। त्यही हो होइन, भिडियोलाई चाहिँ सिद्धाउनु होला अन्तिमसम्म।
सो अहिले चाहिँ हामी ठ्याक्कै 40% आइसक्यौँ होइन, 40% आइयो, 40% त आइयो।
40% आइयो होला, आइएन होला।
अब तिम्रै नजिक त ह, त्यहाँ ढुरीमा 40% आइसक्यो। अब 60% हिँड्यो भने चाहिँ एकदम माथि टप ढुरीमा पुग्छौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। अब पछिको चाहिँ बवाल बवाल ठाउँमा जान्छौँ गाइज हो। सो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला सकेसम्म। हजुरहरूले हेर्न नभए पनि सेयर गरेर हाम्रो यो दुनियाँभरि छरिएर बस्ने भएको मान्छेहरू र नेपालीहरूको माझ पुऱ्याइदिनु होला। यो भिडियो चाहिँ बोल्न स्टार्ट भयो होला।
बर्खा यो हो जुका भनेको गाइस, बर्खा सिजनमा लाग्ने जुका। यो 450वटा एकैचोटि लाग्छ कि बर्खामा, बर्खा भन्दा पनि यो पानी परेको सिजनमा। अब यो जेठ भ्याइने बित्तिकै के 450वटा एकैचोटि आयो भने कस्तो हुन्छ होला होइन त।
ओ आमा, यति हिँड्दा छ।
यसलाई चाहिँ मान्छेहरूले थेरापी पनि गराउँछ नि जुकाले।
फेसहरूमा त्यो यस्तो दागहरू, यस्तो बिग्रेको रगतहरू तान्ने काम गर्छ नि जुकाले, तर हाम्रो अर्ग्यानिक रगत खाएर यो चाहिँ बलियो भएको छ। त्यही हो है। केटा हो सबै एकै ठाउँ।
एउटा फाइनली हाम्रो चाहिँ ढालेन्द्र ब्लक ल thank you. Final Dhalendra block.
Oh my God. यहाँ लास्टै साँझ पऱ्यो यार। ओके ल फोटोसुट हानौँ न। फाइनल्ली गाइज हामी चाहिँ अहिले ठ्याक्कै 45% बाटो चाहिँ आयो। सो अब ग्याङहरू चाहिँ त्यता हुनुहुन्छ, एकदमै उकालो जानुपर्छ क्या। ग्याङहरूलाई चाहिँ यसो हिँड्नुभएको छ। सो अब सो गाइज हाम्रो बुकीमा त फुल फुल्न आँटिसक्यो है, देख्न सक्नुहुन्छ डिजाइन डिजाइनको अब ब्लू एन्ड व्हाइट कलरको फुलहरू देख्न सक्नुहुन्छ। फुल